लालबहादुर विकको न्यायको निम्ति यो माइतीघर मण्डलामा उपस्थित हुनुभएका आदरणीय साथीहरू, विशेष गरी म हेमराज थापाज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समाजका हरेक दुखी पीडितको निम्ति, रोगीहरूको निम्ति, अपाङ्गको निम्ति, गाँस खोसिएका, बाँस लुटिएका, न्याय लुटिएका मान्छेहरूको, भुइँ मान्छेहरूको, सीमान्तकृत मान्छेहरूको, अपहरितहरूको, पीडितहरूको आवाज, उनीहरूको सहारा बनेर हेमराज थापाजी हर हमेसा अगाडि बढ्नु भएको छ र उहाँको टिम, खास गरी सोमजीहरू र जति पनि साथीहरू यहाँ उपस्थित हुनुभएको छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथीभाइहरू, मिडियाकर्मी साथीभाइहरू, यहाँ धेरै भूमिका बाँध्ने परिवेश छैन। हामी सर्वोच्च अदालत अगाडि उभिएर लालबहादुर विकको न्याय खोइ भनेर भनिरहँदा यो देशमा ठुलालाई चैन भएको छ, सानालाई नचाहिँदो ऐन र हत्कडी लागेको छ, भुइँ मान्छेहरूको आवाज खोसिएको छ। म प्रधान न्यायाधीश लगायत न्यायाधीश महोदयहरूलाई भन्न चाहन्छु, एउटा पीडित, दुखी र नक्कली अभियोगमा पक्राउ परेको मानिसप्रति तपाईँहरूको मानवीय संवेदना कहाँ गयो? भगवान श्री पशुपतिनाथको मन्दिरमा बिहान बिहान हर हर महादेव भन्दै पुग्नु अगाडि एकचोटि ठन्डा दिमागले सोच्नु होला। लियो टल्स्टोयको कथामा कुनै पीडित मान्छे जसको झोलाभित्र रक्ताम्बे चक्कु राखेर उसलाई आजीवन कारावास हालिएको थियो, त्यस्तो अवस्था यो देशमा नहोस्। चोरलाई चौतारो, साधुलाई सुई जस्तो मत्स्य न्यायको अन्त्य हुनुपर्छ भनेर हामीले आवाज बुलन्द गरिरहेका छौँ। र यो माइतीघर मण्डलामा आजभन्दा कैयौँ वर्ष अगाडिदेखि हामी आन्दोलनका आवाजहरूलाई मुखरित गरिरहेको बेला तपाईँले देखिरहनु भएको छ, छेउछेउमा सहकारी पीडित मित्रहरू पनि हुनुहुन्छ, अन्य खालका मागहरू लिएर आमरण अनसन र धरनामा पनि बसिरहनु भएको छ। मलाई सम्झना छ, हेमराज थापाजी, म लगायतका साथीहरू जतिखेर डोनाल्ड ट्रम्पको पालामा अमेरिकामा एकजना कालो जातिको मानिसप्रति ज्यादती भएको थियो, त्यस विरुद्ध पनि आवाज बुलन्द गर्न यहाँ उपस्थित भएका थियौँ। निर्मला पन्तको न्यायको निम्ति पनि हामी यहाँ खडा भएका थियौँ। र आज परिवेश उस्तै उस्तै छ। धनीहरू दिन दुगुना रात चौगुनाको दरले धनी भइरहेका छन्। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। सरकारले दिने कृषि अनुदानलाई एकलौटी बनाउने एउटा मारवाडीले 1.5 करोडको जग्गा बैंकमा राखेर 10 अर्ब लोन लिएको छ। अब भन्नुहोस्, यो लुटको श्रृङ्खला कहिले अन्त्य हुने, कहिले समाजवादतर्फ अगाडि बढ्ने? त्यस कारणले गर्दाखेरि काशी जाने कुत्तीको बाटो बने जस्तो यो सरकार डोनाल्ड लूलाई अहिले रातो कार्पेट बिछाइरहेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन लागू गर्नको निम्ति भविष्यमा एमसीसी मात्रै होइन, एसटीपी लागू गरेर यो देशलाई इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र छिराउनको निम्ति उद्धत भइरहेको बेला कसले बोलिदिने? लालबहादुर विक जस्तो एउटा असहाय, जसलाई करोडौं रुपियाँको बिगो अभियोग लगाइएको छ, लालबहादुर विकको न्यायको निम्ति आउनुहोस्, गाउँ गाउँ बस्ती बस्तीबाट आवाज बुलन्द गरौँ, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, एकाकार हौँ। म यही आवाज बुलन्द गर्दै तपाईँहरूको पनि यो आन्दोलनमा जुन सहभागिता भएको छ, धेरै मित्रहरूलाई मैले देखिरहेको छु, तपाईँहरूले हाते मालो गर्नुहोस्, हामी अगाडि बढ्छौँ। हेमराजजी, तपाईँ लगायतका साथीभाइहरूले जो सोलिडारिटी व्यक्त गर्नुभएको छ न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हामी अगाडि बढिरहेका छौँ र जबसम्म लालबहादुरजीलाई न्याय हुँदैन तबसम्म हामी यो आन्दोलनलाई विश्राम गर्नेवाला छैनौँ, हामी रोकिनेवाला छैनौँ। हामी न्यायको आवाज बुलन्द गर्नेछौँ, जनताको अदालतमा जानेछौँ। अन्तिम फैसला त जनताको अदालतबाट हुनेछ। दुधको दुध, पानीको पानी नछुट्याइकन हामी चैनको निन्द्रा सुत्दैनौँ। सुरक्षाकर्मी मित्रहरू, तपाईँ।
पनि सुनिरहनु भएको छ। तपाईहरू पनि नेपाल आमाको सन्तान हुनुहुन्छ। कुनै पनि नेपाल आमाको सन्तानले दुःख पाउनु नपरोस् भन्ने विचार र भावना हामीले पोख्न थालेको धेरै वर्ष भयो। तर कोही त भने जहाजमा सरेर, कोही त भने पसिना तरेर तपाईले देख्नु भएको छ, यहाँनिर लंका जलाउने हनुमान लालबहादुर जस्तै मान्छेले आन्दोलन गरेर उपलब्धि प्राप्त हुन्छ। त्यसमा राजगत गर्नको निम्ति नक्कली मान्छे आउँछन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका ललिता निवासका दोषी अपराधीहरूलाई कुनै कारवाही हुँदैन। लालबहादुरमाथि कस्तो अन्याय हो, कस्तो किसिमको विभेद हो, हामी वास्तवमा भन्ने हो भने शोकाकुल भएका छौँ। म जस्टिस फर लालबहादुर विक भन्न चाहन्छु। जस्टिस फर लालबहादुर विकलाई हो, लालबहादुर विकको न्यायको निम्ति हामीले बुलन्द आवाज जो गरेका छौँ त्यो खेर जाने छैन। मनसा वाचा कर्मणा हामी लालबहादुरको न्यायको निम्ति डटेर लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू सामु म पुन्य गौतम बिदा हुन चाहन्छु। हेमराजजी लगायत साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.